नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने प्रमुख प्रतिपक्षी दलका रूपमा प्रदेशसभा बैठकमा बस्ने निर्णय।
नेकपा एसद्वारा कार्यकर्ताबाट आर्थिक संकलन, भूकम्प पीडितलाई 25 लाख रुपैयाँ दिने निर्णय, मन्त्री, सांसद र जनप्रतिनिधिहरूको 15 दिनको पारिश्रमिक राहत कोषमा दिने।
यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ, रसिदको भरमा 12 लाख सवारी चालक।
वायु प्रदूषणका कारण भारतको राजधानी नयाँदिल्लीमा प्राथमिक विद्यालयहरू बन्द, बालबालिका, वृद्धवृद्धा र श्वासप्रश्वास सम्बन्धी समस्याका दीर्घ रोगीहरू बढी प्रभावित।
र फिफा विश्वकप फुटबल 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले तयारी सुरु। नेपालले कार्तिक 30 गते युएईसँग खेल्दै। अब समाचार विस्तारमा। नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। सोमबार विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको नेकपा एमाले कोशी प्रदेश संसदीय दलको बैठकले प्रदेश सरकारबाट फिर्ता भए पनि समर्थन भने जारी राख्ने निर्णय गरेको एमाले कोशी प्रदेशका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिनुभयो। उहाँले सरकारलाई दिएको समर्थन तत्काललाई फिर्ता नलिने तर प्रमुख प्रतिपक्षी दलका रूपमा प्रदेशसभा बैठकमा बस्ने निर्णय भएको बताउनुभयो।
हाल सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरियो। हामी विश्वासको सरकारबाट चाहिँ हामी फिर्ता भयौँ, तर दिएको विश्वासको मत चाहिँ अहिलेलाई कायमै राख्ने निर्णय गरियो। अहिले होइन, अहिले हामी तत्काल सरकारमा जाने कुरो गरेका छैनौँ। विश्वासको मत, दिएको विश्वासको मत कायम राख्ने, हाललाई कायम राख्ने निर्णय गरेका छौँ। र आज प्रस्तुत हुने, आत्म प्रस्तुत हुने बजेट सम्बन्धी जुन अध्यादेश छ त्यसलाई स्वीकृति प्रदान गर्न संसद दलले सहयोग गर्ने र आजैका मितिबाट नेकपा एमाले संसद दलको चाहिँ प्रमुख प्रतिपक्षमा रहने निर्णय गर्यो।
एमालेका 39 जना प्रदेश सांसदहरूको समर्थनमा कोशी प्रदेशमा केदार कार्की नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो। एमाले समर्थन फिर्ता लिने बित्तिकै मुख्यमन्त्री केदार कार्कीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था रहेको थियो। गठबन्धन दलका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट प्रदेश सरकारमा मन्त्री नियुक्त गरिएपछि असन्तुष्टि जनाउँदै एमाले प्रदेश सरकारबाट बाहिरिएको थियो। नेकपा एकीकृत समाजवादीले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा उद्धार, राहत लगायतका सहयोगका लागि उपमहासचिव प्रकाश ज्वालाको नेतृत्वमा कार्यदल गठन गरेको छ। सोमबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले पार्टीका तर्फबाट अनुगमन र सहयोगका लागि ज्वालाको नेतृत्वमा अमर थापा, नन्दा चापाई, धनबहादुर बुढा लगायत सहितको अनुगमन, राहत तथा उद्धार कार्यदल गठन गरेको हो। बैठकले पार्टीको कार्यकर्ताबाट आर्थिक संकलन गरी सरकारको केन्द्रीय राहत कोषमा 25 लाख जम्मा गर्ने निर्णय गरेको छ भने पार्टीका मन्त्रीहरू, सांसदहरू र जनप्रतिनिधि एवं राजनैतिक नियुक्तिमा गएकाहरूबाट 15 दिनको पारिश्रमिक पार्टी कोषमा जम्मा गर्न निर्देशन दिएको पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले माघको 14 देखि 18 गतेसम्म हुने पार्टीको राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको छ भने पार्टी अध्यक्ष माधव नेपाल नेतृत्वको टोलीको मंगलबारबाट सुरु हुने चीन भ्रमणले दुई देशको सम्बन्ध थप प्रगाढ बनाउने विश्वास लिएको खतिवड़ाले बताउनुभयो।
के नाम छ, राहत कोषमा 25 लाख रुपियाँ पार्टीका तर्फबाट प्रदान गर्ने निर्णय गरेको छ। यसको स्रोत हामीले पार्टी कार्यकर्ताहरूबाट आर्थिक सहयोग सङ्कलन गर्दै त्यहाँ बुझाउनेछौँ। यसैका लागि, यही प्रयोजनका लागि हाम्रा पार्टीका मन्त्रीहरू, केन्द्रीय सङ्घीय सरकार र प्रदेश सरकारका मन्त्रीहरू, सांसदहरू र जनप्रतिनिधिहरू एवं राजनीतिक नियुक्तमा जानुभएका व्यक्तिहरूबाट 15 दिनको पारिश्रमिक उहाँहरूले यो राहत उपचार कोषमा, पार्टीको कोषमा जम्मा गर्नुहुनेछ भन्ने निर्णय गरेका छौँ।
त्यस्तै पार्टीको 15 दिने समाजवादी जागरण अभियानको समीक्षा गर्दै प्रभावकारी रूपमा सम्पन्न भएको निष्कर्ष निकाल्दै अभियानलाई सफलतापूर्वक सम्पन्न गर्ने प्रति धन्यवाद प्रकट गरेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सोमबारसम्म 2,22,21,111 रुपैयाँ जम्मा भएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार मात्रै सहयोगी हात बढाउन विभिन्न बैंकको खाता सार्वजनिक गरेको थियो। सोमबार अपराह्नसम्म भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1,11,11,111,011 रुपैयाँ, बुद्ध एयरबाट 1 करोड रुपैयाँ र एलपी ग्यास कम्पनीले 11,11,11,000 रुपैयाँ जम्मा गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। कार्यालयका आर्थिक प्रशासन शाखाका प्रमुख सूर्य भण्डारीका अनुसार सहयोगी रकम आउने क्रम जारी छ। यसैबीच सोमबार दिउँसो फेरि भूकम्प गएपछि जाजरकोटमा त्रास फैलिएको छ। शुक्रबार गएको भूकम्पको त्रास नसकिँदै रामीडाँडा केन्द्रबिन्दु भएर सोमबार अपराह्न 5.8 म्याग्निच्युडको अर्को भूकम्प गएपछि त्रास फैलिएको हो। शुक्रबार राति जाजरकोट रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट कर्णाली प्रदेशका केही जिल्लामा जनधनको क्षति भएको छ। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 153 जनाको मृत्यु भएको छ भने 256 जना घाइते भएका छन्।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाले जाजरकोट र रुकुम जिल्लामा भूकम्पमा परी घाइते भएका बिरामीहरूको लागि आवश्यक रगत तथा रक्त तत्व व्यवस्थापन गरेको छ। जाजरकोट केन्द्र भई जाजरकोट र रुकुम जिल्लामा प्रभाव पर्ने गरी भूकम्पमा परी घाइते भएकाहरूका लागि आवश्यक रगतको तयारी गरेको हो। नेपाल रेडक्रस सोसाइटी जिल्ला रक्त सञ्चार सेवा सुर्खेत, प्रादेशिक रक्त सञ्चार सेवा नेपालगञ्ज र केन्द्रीय रक्त सञ्चार सेवा काठमाडौँले समन्वय गरी विभिन्न स्थानमा रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो। सुर्खेत रक्त सञ्चार सेवाबाट जिल्ला अस्पताल जाजरकोटमा आवश्यक रगत पठाउनुका साथै प्रादेशिक रक्त सञ्चार सेवा नेपालगञ्जले रक्त संकलन र वितरण सेवा दिइरहेको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। केन्द्रीय रक्त सञ्चार सेवा काठमाडौँबाट नियमित साथै आकस्मिक रक्तदान कार्यक्रमको लागि संघ संस्थाहरूसँग समन्वय गरी रक्त संकलन गरेर भूकम्पमा परी घाइते भएका बिरामीको लागि उपलब्ध गराउन पूर्ण तयारीका साथ सेवा प्रदान गरेको छ। जाजरकोट भूकम्पमा घाइतेहरूको उपचारका लागि नेपाल तरुण दलले रक्तदान गरेको छ। भूकम्पबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै तरुण दलले बढ्दो रगतको अभाव परिपूर्ति गर्ने उद्देश्यले सोमबार भ्रिकुटी मण्डप प्राङ्गणमा बृहत खुल्ला रक्तदान कार्यक्रम गरेको जनाएको छ। रगतको अभाव भएकाले आफ्नो तर्फबाट त्यसलाई कम गर्न प्रयास स्वरूप रक्तदान कार्यक्रमको आयोजना गरेको तरुण दलका अध्यक्ष विद्वान गुरुङले जानकारी दिनुभयो। उहाँले भूकम्प पीडितहरूका लागि आर्थिक संकलन गरेको र सहयोग गर्ने बताउनुभयो।
आज नेपाल तरुण दल केन्द्रीय समितिको आयोजनामा हामीले बृहत रूपमा चाहिँ रक्तदान कार्यक्रम राखेका छौँ। विशेष गरी जाजरकोट र रुकुम पश्चिममा जसरी जुन विनाशकारी जुन भूकम्प गएको छ।
रक्तदानमा काठमाडौँ उपत्यकामा रहेका विद्यार्थी तथा युवाहरू सहभागी भएका थिए। तमु बौद्ध सेवा समितिले भूकम्पमा परी ज्यान गुमाएकाहरूको आत्माको चिर शान्तिको कामना गर्दै मोलम पाठ गरेको छ। बौद्ध धर्म परम्परा दीप प्रज्वलन र मोलम पाठको विशेष भूमिका रहन्छ। दिवंगत आत्माको शान्ति र पीडितहरूले पीडाबाट मुक्ति पाउन् भन्ने कामनाका साथ समितिका सदस्यहरूले मोलम पाठ गर्दै दीप प्रज्वलन गरेका हुन्। यसबाट पीडित परिवारले धैर्य धारण गर्ने शक्ति प्राप्त गर्ने पनि समितिले विश्वास लिएको छ। अभिषेक सुनारको रिपोर्ट।
शुक्रबार गएको भूकम्पबाट जाजरकोटमा दिवंगत भएका मृतकहरूको चिर शान्तिको कामना गर्दै तमु बौद्ध सेवा समितिले काठमाडौँमा मोल्लम पाठ गरेको छ। बौद्ध धर्म परम्परा अनुसार सोमबार लामा गुरु सहित समितिका सदस्यहरूले मोल्लम पाठ गरेका हुन्।
दिवंगत आत्माको शान्ति, पीडाबाट मुक्ति र धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामनाका साथ मोल्लम पाठ गरी दीप प्रज्वलन गर्ने धार्मिक प्रचलन छ। जसअनुसार मृतकहरूको आत्माको चिर शान्ति, पीडितहरूलाई पीडाबाट मुक्ति र पीडित परिवारले धैर्य धारण गर्ने शक्ति प्राप्त गर्ने समितिले विश्वास लिएको छ।
सानो एउटा पूजा गरेर उहाँहरूको आत्मशान्तिको लागि र अरू जति पनि बाँकी हामीहरू छौँ, हामीहरूलाई चाहिँ यो दुःख उसबाट चाहिँ हामी यस्तो पीडाबाट चाहिँ पनि हामीलाई चाहिँ कम पीडा होस् र अब सबैको एउटा शान्तिको लागि चाहिँ कामना गरेँ।
बौद्ध धर्म परम्पराद्वारा स्थापित धार्मिक मान्यता अनुसार पूर्ण अवस्था र विश्वासका साथ गरिने पूजा र प्रार्थनाले सकारात्मक फल दिन्छ। जसअनुसार भूकम्पबाट पीडित भएका सम्पूर्ण नेपालीहरूको दुःख कष्ट कम हुँदै जाने तमु बौद्ध सेवा समितिको विश्वास रहेको छ।
हामीले जुन पूजा गरेका छौँ त्यसले चाहिँ हामी आफैलाई पनि शान्ति मिलेको छ र जति पीडामा भएको छ उहाँहरूलाई पनि अवश्य पनि मिल्नेछ र मित्रात्माहरू जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूले पनि अवश्य पनि हामीले जुन आज बालिएको जुन बत्ती छ त्यो बत्तीले चाहिँ उहाँहरूले चाहिँ एउटा उज्यालो पाउनुहुनेछ।
कार्यक्रममा तमु समुदायका आमा समूहका सदस्य तथा अन्य सदस्यहरूले मोल्लम वाचन गरेका थिए। तमु बौद्ध सेवा समितिले भूकम्प पीडितहरूको सहयोगका लागि राहत समेत सङ्कलन गर्ने योजना रहेको जानकारी दिएको छ। अहिले जाजरकोटमा भूकम्पबाट 150 बढीको मृत्यु भइसकेको छ भने हजारौं घर ध्वस्त भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ, रसिदको भरमा 12 लाख सवारी चालक। वायु प्रदूषणका कारण भारतको राजधानी नयाँदिल्लीमा प्राथमिक विद्यालयहरू बन्द। बालबालिका, वृद्धवृद्धा र श्वास प्रश्वास सम्बन्धी समस्याका दीर्घ रोगीहरू बढी प्रभावित। र फिफा विश्वकप फुटबल 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले तयारी सुरु। नेपालले कार्तिक 30 गते युएसँग खेल्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ हुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। विभागले माग अनुसारको उत्पादन र वितरण गर्न नसक्दा लाइसेन्स छपाईमा ढिलाइ भएको हो, जसका कारण ट्रायल पास गरेका सेवाग्राहीहरूले नयाँ लाइसेन्स प्राप्त गर्न एक वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यताकारी अवस्था रहेको छ। यमुना सापकोटाको रिपोर्ट।
किर्तिपुर बसोबास गर्दै आएका जङ्गबहादुर नेपालीले सवारी चालक अनुमति पत्रका लागि सम्पूर्ण प्रक्रिया पूरा गरी एक वर्ष अघि राजस्व बुझाएका थिए। लाइसेन्स लिन उनी एक वर्षमा एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय 3 पटक धाए तर पाएनन्। तेस्रो पटक कार्यालय पुगेका उनलाई अझै केही समय लाग्ने भन्दै रित्तो हात फर्काइयो।
वर्ष पुरै भयो। अनि वर्ष भन्दाखेरि अब अझै पनि म दुई तिनचोटि त यहाँ आइसकेँ। अब यो चेक गर्नको लागि, अब चेक गर्न आउँदा आउँदा चाहिँ अब हैरान, यस्तै टाइम टाइममा आउने, लाइनमा बस्ने, जाने मात्रै। जतिखेर सोध्यो अब आएको छैन।
धादिङका दीपक थापाले 2 वर्षमा 4 पटक कार्यालय धाएपछि बल्ल लाइसेन्स पाएका छन्। राजस्व बुझाउन आउँदा कार्यालयले स्मार्ट लाइसेन्स बनेपछि म्यासेजमा जानकारी आउँछ भनेको थियो, तर नआएपछि पटक पटक कार्यालय धाउनु परेको बताउँदै लाइसेन्स बनेपछि एउटा जानकारी गरिदिए आफूहरूले पटक पटक कार्यालय धाउनु नपर्ने बताएका छन्।
चारचोटि चाहिँ आएँ म यहाँ आउँदाखेरि चारचोटि, अहिले सुद्धा चारचोटि, तिनचोटि चल्यो पाइनँ, अहिले चारचोटि चलेको छ, अहिले चाहिँ आएको रहेछ। लाइसेन्स बनिसकेपछि त हाम्रो नम्बरमा त त्यसको चाहिँ जानकारी हुनु पऱ्यो नि त। जानकारी हुन्छ भन्छ तर आउँदैन क्या, म्यासेजै आउँदैन क्या। मैले म्यासेज नआएर म आफै सोध्नको लागि धेरैचोटि आएको यहाँ, म्यासेज चाहिँ आउँदैन। त्यो भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ नि मलाई, होइन? जस्तो हाम्रो त बायोडाटा त सबै यहीँ हुन्छ नि त हाम्रो त। जे बनिसकेपछि हाम्रोमा इन्फर्मेसन आउनु पऱ्यो, बनिसक्यो भनेर चाहिँ एउटा म्यासेज आयो भने त्यो लिन आउनु सजिलो हुन्छ नि त। नत्र भने त यहाँ कहाँ कहाँको मान्छे अब लिन आउनुपर्छ कति टाढा, होइन? हामीको नजिक छौँ, टाढा टाढाको मान्छे त खर्च लगाएर आउनुपर्छ, गाह्रो हुन्छ नि त। मेरो सोच चाहिँ त्यो हो।
यी त प्रतिनिधि पात्र मात्र हुन्। जङ्ग र दीपक जस्ता सयौं सेवाग्राहीहरू कार्यालय आउँदै फर्कने गरेका छन्। सरकारले नागरिकलाई सहज रूपमा सेवा दिन स्मार्ट चालक अनुमति पत्रको सन् 2019बाट सुरुवात गरेको भए तापनि यसलाई व्यवस्थित गर्न नसक्दा सेवाग्राहीहरूले पटक पटक समस्या खेप्दै आएका छन्। कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण सेवाग्राहीहरूले समयमै स्मार्ट चालक अनुमति पत्र पाउन सकेका छैनन्। अनुमति पत्रको म्याद सकिने, नवीकरणमा आउने, नयाँ थपिने लगायतका कारण अनुमति पत्रको माग झनै बढ्दै गएको छ। तर यातायात व्यवस्था विभागसँग अहिले एउटा मात्र स्मार्ट चालक अनुमति पत्र छाप्ने मेसिन उपलब्ध छ, जसले दैनिक 4000 देखि 4500 वटा लाइसेन्स छाप्ने गर्छ। तर दैनिक 6 देखि 7000 नयाँ माग थपिनुका साथै पुराना पर्खाइमा बसेको सेवाग्राहीका साथै नयाँ थपिएका सेवाग्राहीको संख्या बढ्दै गएपछि माग धान्न गाह्रो परेको हो। जसकारण अहिले 12 लाख सेवाग्राहीहरू स्मार्ट लाइसेन्सको पर्खाइमा रहेको यातायात व्यवस्था कार्यालय एकान्त कुनाले जनाएको छ। अहिले विभागसँग स्मार्ट कार्डको मोजा कम छ, जसकारण आकस्मिक बाहेकका दैनिक छापिने स्मार्ट चालक अनुमति पत्र छपाईको काम भएका छैनन्। आकस्मिकमा वैदेशिक रोजगारी तथा अध्ययनका लागि बाहिर जानेलाई विशेष प्राथमिकतामा राखेको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका अनुसार हाल कार्यालयमा सन् 2022 जुलाईसम्मका स्मार्ट लाइसेन्स छापिएर आएका छन्। सरकारले 6 महिनामै स्मार्ट लाइसेन्स पाउने भने तापनि कार्यालयको यस तथ्याङ्कले 17 महिनादेखि चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा बसेको पुष्टि गर्छ।
मलाई सबैभन्दा यो फोन यहाँ बढी आउने नि दिनमा 50औं कल मेरो लाइसेन्स छापियो कि छापिएन भनेर यही लाइसेन्सको बारेमा मात्रै अहिले सबैभन्दा धेरै गुनासो छ र यसको बारेमा चाहिँ अब सरकारले नै सोच्नुपर्ने देखिन्छ। यो हाम्रो प्रयासबाट मात्रै यो सम्भव हुने कुरा होइन, यो विभागले छाप्ने कुरा भएकोले यो चाहिँ हामीबाट यो केही सम्भवै छैन। र हाम्रो चाहिँ अहिले कार्यालयमा चाहिँ 2022 को जुलाईसम्मको लाइसेन्स छापिएर आएको छ, त्यसपछिको लाइसेन्स चाहिँ आएको छैन।
प्रदेश मातहत गएका यातायात कार्यालयहरू स्मार्ट लाइसेन्सका लागि भने सङ्घ अन्तर्गतको यातायात व्यवस्था विभागमै भर पर्नुपर्ने बाध्यता छ। देशभरका सबै यातायात कार्यालयबाट परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीको चालक अनुमति पत्र एकै ठाउँमा छाप्नुपर्ने भएकाले पनि वितरणमा ढिलाइ भएको विभागले बताउँदै आएको छ। स्मार्ट चालक अनुमति पत्र छपाईको काम केन्द्रमा मात्र सीमित गर्नाले सर्वसाधारणहरूले लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने बाध्यता कायमै छ। यसका लागि सरकारले मास प्रिन्टरको खरिद गरी छपाईको काम प्रदेश स्तरबाट गर्न सके समस्या समाधान हुने सरकारवालाले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
स्मार्ट चालक अनुमति पत्र छपाईको काम केन्द्रमा मात्र सीमित गर्नाले सर्वसाधारणहरूले लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने बाध्यता कायमै छ। कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण सर्वसाधारणहरूले समयमै स्मार्ट चालक अनुमति पत्र पाउन सकेका छैनन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले यातायात व्यवस्था कार्यालय एकान्त कुना पुगेका सर्वसाधारणलाई सोधेका थियौं, यातायात कार्यालयको सेवा सुधार गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सम्बन्धित मान्छेले विचार गरेर कसरी छिटो हुने, प्रिन्ट गरेर के हुन्छ कि छिटो चाहिँ गर्नु पर्यो हामीले। सबभन्दा समस्या त हामीले आउनुपर्छ, जानुपर्छ, काम छोडेर आउनुपर्छ, त्यही हो समस्या। धेरै समस्या छ नि त। टाइममा चाहिँ 2 वर्षै भए पनि हुन्छ, बरु 3 वर्षै भए पनि हुन्छ, फिक्स गर्नु पर्यो। 6 महिना भन्छ, 6 महिना अब आइसक्यो, अर्को 6 महिना भन्छ, फेरि त्यस्तै टाइम दिएर त हामीलाई समस्या पर्छ नि। त्यही हो समस्या चाहिँ। यसमा सम्बन्धित मान्छेले निकालेर के गरेर सुधार्नु पर्ने।
मलाई यहाँको सेवा सुविधा त ठिकै लाग्छ, पहिलाको भन्दा सुधार हुँदै गएको छ अहिले। यहाँको अलिकति अभाव भनेको चाहिँ लाइन बस्नुपर्ने, धेरै हिँड्नुपर्ने, सर्वसाधारणलाई यसैको अलिकति गाह्रो छ। लाइन धेरै बस्न नपाए टाइम अलिकति लस्ट, हामी सबैको टाइम लस्ट भइरहेको छ। यहाँ हामी धेरै व्यावसायिकहरू अब धेरै माया मारेर यहाँ लाइन बस्नुपर्ने समस्या चाहिँ यो चाहिँ अलिकति सुधार भइदिए राम्रो हो।
तर समस्या धेरै दुई तिनपल्ट आइसक्यो, आफ्नो काम छोडेर आइराख्नुपर्छ। अब यसको समस्या समाधान गर्न नेपाल सरकारले छ नि यो अब तत्काल ऋण गर्न सक् लाइसेन्स आउनु गर्नु दिनु पर्यो। तर यो त अब सिस्टम अलिक के सिस्टम मतलब हो, लाइसेन्स आयो भने मेसेज गरेर फोन गर्ने या मेसेज पठाउनु पर्ने, त्यसो भने सहज होला जस्तो।
मेरो जुन लाइसेन्स रिन्यू गर्ने कुरामा अब लगभग एक वर्ष भयो, अहिलेसम्म भएको चाहिँ छैन। अब यो नेपालको जुन एउटा कानुनी प्रोसेस त्यो सबै हिसाबले गर्दाखेरि पनि जनतालाई जुन सेवाग्राहीलाई दुःख दिने कामहरू वास्तवमा राज्यका ती कार्यालयहरूबाट नै भएको छ र अहिलेसम्म अहिले जस्तो यस्तो जमानामा जहाँ अहिले यो टेक्नोलोजीहरू होइन, त्यस्तो यो आइटीको जमानामा कमसेकम हप्ता एक महिनामा कमसेकम दिनुपर्नेमा अहिलेसम्म एक एक वर्षसम्म पनि नदिने, अनि पछि फेरि त्यो लाइसेन्स रिन्यू गर्ने बेला मात्रै बल्ल यो स्मार्ट कार्ड पाइने यस्तो अवस्था छ।
काठमाडौँमा कल सेन्टर सञ्चालन गरेर अनलाइन माध्यमबाट जुवा खेलाउने अखडामा प्रहरीले छापा मारेको छ। काठमाडौँको लाजिमपाटमा कल सेन्टर सञ्चालन गरेर अनलाइन माध्यमबाट जुवा खेलाउने अखडामा प्रहरीले छापा मारेर एक भारतीय र एकजना नेपाली पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त लैनचौरको संयुक्त टोलीले छापा मारेर दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा भारतको मुम्बई घर भई हाल काठमाडौँ बस्दै आएका 42 वर्षीय गौरव देसाई र काठमाडौँ 3 का 47 वर्षीय राजीव शर्मा पाण्डे रहेका छन्। उनीहरूका साथबाट 29 थान डेस्कटप कम्प्युटर समेत बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूले लाजिमपाट स्थित बाबु राजा नकर्मीको घरलाई राजीव शर्मा पाण्डेको नाममा भाडामा लिएर कल सेन्टर सञ्चालन गर्दै अनलाइन जुवा खेलाउने गरेको प्रहरीले जनाएको छ। उनीहरूले उक्त घरको तेस्रो र चौथो तलामा अनलाइन माध्यमबाट जुवा खेलाउने गरेका थिए। उनीहरू विरुद्ध सट्टाबाजी सम्बन्धी कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ।
नगरकोटमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नगरकोट सडक महोत्सव 2080 हुने भएको छ। नगरकोट नालदुम पर्यटन विकास समितिद्वारा आयोजित महोत्सव कार्तिक 23 गतेदेखि 25 गतेसम्म आयोजना हुन लागेको हो। नगरकोट चोकमा हुन लागेको महोत्सवमा स्थानीय संस्कृति झल्कने गरी कला प्रस्तुति गरिनेछ भने स्थानीय तथा राष्ट्रिय कलाकारहरूको उपस्थिति रहनेछ। महोत्सवमा स्थानीय खानाका परिकार, कृषि मेला एवं चङ्गाछेट कार्यक्रम समेत गरिने समितिले जानकारी दिएको छ।
केही एउटा कार्यक्रमहरू बेला बेलामा गरिराख्यो भने, केही आकर्षक कार्यक्रमहरू चाहिँ गर्न सकियो भने उहाँहरूलाई पनि आउँदाखेरिको उहाँहरूको भ्रमण चाहिँ रमाइलो होस्, राम्रो होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसमा चाहिँ त्यो महोत्सवमा चाहिँ हाम्रो आकर्षकको कार्यक्रम भनेको मुख्य चाहिँ सांस्कृतिक कार्यक्रम र त्यही स्टलहरू त्यहाँ जुन राखिन्छ त्योमा हामीले स्थानीय उत्पादनहरूलाई नै र स्थानीय फुडहरूलाई नै चाहिँ प्राथमिकता दिने हो, तिनै कुराहरू जोडिएका छन्।
महोत्सवमा 25वटा स्थलहरू रहने समितिको भनाइ छ। अन्य स्टलहरू समेत दर्ता भएको खण्डमा भने थपिनेछ। महोत्सवलाई भव्य बनाउन शङ्खरापुर, बनेपा, माण्डनदेवपुर र चागु नारायण नगरपालिका गरी चारवटा नगरपालिकाले विशेष सहयोग गरेका छन्।
विकास के टेवा पुग्न सक्छ भन्ने विषयमा चारवटा नगरपालिका मिलेर हामीले चाहिँ सीमाङ्कन गर्ने, डिपिआर तयार पार्ने, मास्टर प्लान गर्ने र पूर्वाधार विकासमा लगानी गर्ने जुन अभियानका साथ लागेको छ। र यो चालु आर्थिक वर्षमा पनि नगरकोट पर्यटन प्रवर्धनलाई टेवा पुर्याउनलाई चाहिँ पूर्वाधार विकासलाई रु 1 करोड त विनियोजन गरेर कामहरू सुरुवात गरिसकेको छ। र भ्रमण वर्षलाई अथवा महोत्सवलाई यति लाख त्यति लाख दिने भनेको उहाँहरू चाहिँ हामीले सहयोगको अपेक्षा गरेका छौँ, उहाँहरू दिन तत्पर छौँ। त्यसको म पनि त्यहाँ भएको हुनाले म आफै इन्भल्भ सबै लागेको हुनाले यसमा आर्थिक कुरो मात्र रहेन, एउटा चाहिँ नाम फेम होइन बजेटको कुरा त्यसलाई पनि ठुलो कुरो लिएका छौँ हामीले।
महोत्सवले नगरकोटमा थप पर्यटक भित्राउन मद्दत गर्ने विश्वास आयोजकले लिएको छ। स्थानीय कला, प्रतिभा, भाषा, सम्पदा एवं संस्कृतिको उपयोग गरी पर्यटकलाई आकर्षित गर्ने आयोजकको लक्ष्य रहेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले चाडपर्वलाई शान्तिपूर्ण रूपमा मनाउन आग्रह गर्नुभएको छ। सगरमाथा टेलिभिजन वीरगञ्ज तथा राष्ट्रिय सरोकार मञ्चले दशैं, तिहार र छठ पर्व लगायतको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। चाडबाडमा उच्छृङ्खल गतिविधि हुन नदिन चनाखो हुनुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका सचिव दिपेन्द्र चौहानले पर्सामा पछिल्लो समयमा सुरक्षा निकायलाई नै चुनौती बढेकोले सुरक्षा कडा पार्नुपर्नेमा जोड दिनुभयो। महासंघ मध्य प्रदेशका महासचिव श्याम बन्जाराले प्रहरी प्रशासन चाडपर्वका समयमा नागरिकको सुरक्षामा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। सगरमाथा टेलिभिजन पर्साका संवाददाता प्रणय कुमारको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका मध्य प्रदेश अध्यक्ष अशोक टेमानी, निवर्तमान अध्यक्ष गणेश लाठ, वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतम, प्रेस सेन्टरका केन्द्रीय सदस्य निरज पिठाकोटी, राष्ट्रिय सरोकार मञ्च नारायणीका संयोजक नन्दकिशोर गोयल, टेलिभिजनका मध्य प्रदेश बजार प्रमुख बालेश्वर गौरो लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि वायु प्रदूषणका कारण भारतको राजधानी नयाँ दिल्लीमा प्राथमिक विद्यालयहरू बन्द, बालबालिका, वृद्धवृद्धा र श्वास प्रश्वास सम्बन्धी समस्याका दीर्घ रोगीहरू बढी प्रभावित। र फिफा विश्वकप फुटबल 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको तयारी सुरु। नेपालले कार्तिक 30 गते युएसँग खेल। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा लगानीका लागि अन्तर्राष्ट्रिय उद्योगी व्यापारीहरूलाई आह्वान गर्नुभएको छ। सोमबार काठमाडौँमा एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघको सम्मेलन उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपालमा कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानीका लागि अन्तर्राष्ट्रिय उद्योगी व्यापारीलाई आह्वान गर्नुभएको छ। नेपालमा लगानीका क्षेत्र बढ्दै गएको र लगानी सहज बनाउनका लागि कानुन निर्माण भइरहेको उहाँले बताउनुभयो। उहाँले आर्थिक विकासको तीव्र चाहना बोकेको नेपालमा रहेको कृषि, जलस्रोत, पर्यटन जस्ता प्रचुर प्राकृतिक स्रोत र साधनलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्न लगानी र व्यापारका क्षेत्रमा धेरै अवसर रहेको उल्लेख गर्नुभयो। नेपाली विद्युतको बजार अब भारत र बङ्गलादेशसँग बन्दै गएको अवस्थामा विद्युत व्यापारका क्षेत्रमा पछिल्ला दिनमा भएका प्रगतिले जलविद्युतमा लगानी गर्न चाहने उद्योगीका लागि महत्त्वपूर्ण अवसर खुलेको बताउनुभयो।
नेपालमा लगानीका अवसर बढ्दै गएका छन्।
उहाँले देशको बढ्दो मध्यम वर्ग एक उदीयमान उपभोक्ता बजार भएको भन्दै खुद्रा उपभोग्य वस्तु र सेवा लगायत विभिन्न उद्योगका लागि अवसर प्रस्तुत गरेको उल्लेख गर्नुभयो।
लगानी सहज बनाउने कानुनहरू निर्माण भइसकेका छन्। नेपाली विद्युतको बजार अब भारत र बङ्गलादेश पनि बन्दैछ। विद्युत व्यापारका क्षेत्रमा पछिल्ला दिनमा भएका प्रगतिले जलविद्युतमा लगानी गर्न चाहने उद्यमीका लागि महत्त्वपूर्ण अवसर खोलेको छ। म यसै सन्दर्भमा नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न तपाईहरू सबैलाई आह्वान गर्दछु।
त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानीको वातावरण बन्दै गएको भन्दै लगानी गर्न आह्वान गर्नुभयो। उहाँले अहिले मुलुकको अर्थतन्त्र सुदृढ बन्दै गएको र लगानीको उचित अवसर सिर्जना भएको बताउनुभयो।
Those who have invested in Nepal has done pretty well. Nobody had to gone through losses. They are making profits. In coming days, opportunities is even better. In the climate context, I think global community and businesses and also multilateral agencies are looking towards Nepal to invest in renewable energy. We have huge potential in hydropower. We already have a very good ecosystem of Nepali investors.
Asia प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघको सम्मेलन 2 दिनसम्म चल्नेछ।
शेयर बजार परिसूचक सोमबार उकालो लागेको छ। अघिल्लो दिन 21.4 अङ्कले ओह्रालो लागेको शेयर बजार परिसूचक साताको दोस्रो कारोबार दिन सोमबार 21.30 अङ्कले उकालो लागेर 1847.54 बिन्दुमा उक्लिएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सनसेट इन्डेक्स पनि 3.33 अङ्कले उकालो लागेर 355.73 बिन्दुमा चढेको छ। तितोपत्र बजारमा सोमबार 283वटा कम्पनीहरूको सेयर खरिद बिक्री भएका छन्, जसबाट 47,231 पटकको कारोबारमा 35,55,670 किता सेयर खरिद बिक्री भएका छन्। सोही खरिद बिक्रीका आधारमा आज कुल कारोबार रकम 93,89,29,040 रुपैयाँ कायम भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा आज 13वटा उपसमूहहरूको सेयर कारोबार भएका छन्, जसमध्ये वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा सहितका 13वटै उपसमूहको सूचक उकालो लागेर सेयर बजार पुरै हरियो भएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफा विश्वकप फुटबल 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले आफ्नो तयारी थालेको छ, जसका लागि अहिले टोली प्रशिक्षणमा व्यस्त रहेको छ। एक रिपोर्ट।
फिफा विश्वकप 2026 को छनौट अन्तर्गत दोस्रो चरणमा नेपालले यमन र युएईसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले छनौट खेलका लागि 26 जना खेलाडीहरूलाई राखेर प्रशिक्षण गराइरहेका छन्। नेपालले कार्तिक 30 गते युएईसँग उसैको मैदानमा खेल्नेछ भने मङ्सिर 5 गते काठमाडौँको दशरथ रङ्गशालामा यमनसँग खेल्ने तय भएको छ। नेपालका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि राम्रो तयारी भइरहेको बताए।
Preparation going well. Plans is unpredictable because we are all four team. Nepal enter, and we need to be grateful for this enter to all players, staff, and all federation also. So we need to represent this qualification at the best level that we can. And we are ready. We work hard each day. We prepare with some local team friendly game. We do our best that we can, more than best that we can.
त्यस्तै राष्ट्रिय फुटबल टोलीका डिफेन्डर अनन्त तामाङले बन्द प्रशिक्षणमा बसेका 15-20 दिनमा तयारी राम्रो भइरहेको बताए। लाओससँग खेलेका बाहेक केही नयाँ खेलाडीहरू पनि टिममा रहेको र उनीहरू पनि सेट भइसकेकाले राम्रो नतिजा आउने उनको विश्वास छ।
एकदमै राम्रो तयारी भइरहेछ। हामी 15-20 दिन भयो हामी ट्रेनिङ क्याम्पमा बसेको होइन। सो एकदम राम्रो भइरहेछ ट्रेनिङ। प्लस लाओसँगको जितले चाहिँ हामी एकदम मोटिभेटेड छौँ होइन। आउने गेमहरू टफ छ, तर हाम्रो होममा पनि म्याच भएको कारणले चाहिँ हामीलाई एडभान्टेज पनि छ। सो आशा छ राम्रो पर्फर्मेन्स गरेर चाहिँ रिजल्ट हाम्रो हातमा पार्ने ट्राई गर्नेछौँ।
त्यसअघि नेपालले प्रारम्भिक चरणमा लाओसलाई 2 लेगको खेलमा समग्र 2-1 गोल अन्तरले पराजित गर्दै दोस्रो चरणमा स्थान बनाएको थियो।
विश्वकपमा खराब प्रदर्शन गरेको भन्दै श्रीलङ्काली सरकारले त्यहाँका क्रिकेट बोर्ड निलम्बन गरेको छ। श्रीलङ्काका खेलमन्त्री रोशन रणसिंहले सामी सिल्भा नेतृत्वको निर्वाचित क्रिकेट बोर्ड निलम्बन गर्दै नयाँ अन्तरिम कमिटी गठन गरेका छन्। गत जुनमा नेतृत्वमा आएका सिल्भाको कार्यकाल सन् 2025 सम्म थियो। अन्तरिम कमिटीका प्रमुख रणतुङ्गा सन् 1996मा श्रीलङ्कालाई विश्वकप क्रिकेट उपाधि जिताउने कप्तान हुन्। उनी अहिले राजनीतिमा पनि संलग्न छन्। रणतुङ्गा नेतृत्वको अन्तरिम कमिटीमा सर्वोच्च अदालतका अवकाशप्राप्त न्यायाधीशहरू एसआई इमाम, रोहिणी मरसिंघे, उच्च अदालतका अवकाशप्राप्त न्यायाधीश इरङ्गानी परेर, उपाधि धर्मसादा दासा अटनी एनल रकिता राजपक्षे र हिसम जमालदिन रहेका छन्। गत बिहिबार भएको विश्वकपको खेलमा श्रीलङ्का भारतसित 55 रनमा अल आउट हुँदै 302 रनले पराजित भएको थियो। अहिलेसम्म जारी विश्वकपमा 7 खेलमा श्रीलङ्काले 2 खेल मात्रै जितेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने, प्रमुख प्रतिपक्षी दलका रूपमा प्रदेश सभा बैठकमा बस्ने निर्णय।
नेकपा एसद्वारा कार्यकर्ताबाट आर्थिक संकलन, भूकम्प पीडितलाई 25 लाख रुपैयाँ दिने निर्णय, मन्त्री, सांसद र जनप्रतिनिधिहरूको 15 दिनको पारिश्रमिक राहत कोषमा दिने।
यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छपाईमा ढिलाई, रसिदको भरमा 12 लाख सवारी चालक।
वायु प्रदूषणका कारण भारतको राजधानी नयाँदिल्लीमा प्राथमिक विद्यालयहरू बन्द। बालबालिका, वृद्धवृद्धा र श्वास प्रश्वास सम्बन्धी समस्याका दीर्घ रोगीहरू बढी प्रभावित।
र फिफा विश्वकप फुटबल 2026 को छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले तयारी सुरु। नेपालले कार्तिक 30 गते युएईसँग खेल्दै।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।